नमस्कार। आज वैशाख शुक्ल नवमी, माता सीताको जन्मदिन, आज जन्मोत्सव। हामी आज काठमाडौँमा, खास गरेर हामी काठमाडौँमा आज सीता जन्मोत्सवको उपलक्ष्यमा यो एउटा संवाद भनौँ कार्यक्रम हामी गर्दैछौँ। सीताजीको खास गरी जानकी, जो आज नेपालको राष्ट्रिय विभूतिमा पनि परिनु भएको छ र समग्र जगतको जननी हुनुहुन्छ, उहाँको अवस्था, उहाँ कसरी जन्मिनुभयो, मिथिलामा समग्रमा उहाँको योगदान र समग्र सृष्टिप्रति र नारी जातिप्रति उहाँको योगदान र सम्मान कस्तो रह्यो र आजको दिनमा महिलाहरूले र समग्र विश्वले र खास गरी नेपाल र भारतले नारीको अवस्था राम्रो बनाउनको लागि के गरिनुपर्छ र सीताजीलाई कसरी एउटा उदाहरणको रूपमा लिएर अगाडि बढ्न सकिन्छ, साथै नेपाल भारतको सम्बन्ध कस्तो छ र त्यसमा सीताजीको कसरी सेतुको भूमिका खेल्न सक्नुहुन्छ र सँगसँगै नेपाल सरकारले जानकी नवमीलाई लिएर कसरी आफ्नो कामहरू अगाडि बढाउँदैछन् र नेपाल सरकारले के गर्न सक्छ, के गरिनुपर्छ, यी कुराहरूमा रहेर आज चाहिँ हामी यो संवाद कार्यक्रम गर्दैछौँ काठमाडौँबाट। र यसमा चाहिँ हामीसित तीनजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। हामीसित शेखर गिरि सर हुनुहुन्छ, साहित्यकार, उहाँ हामीसित सँगै हुनुहुन्छ। त्यसै गरी हामीसित प्राज्ञ रमेश रंजन झा सर हुनुहुन्छ, उहाँ प्राज्ञ परिषद सदस्य पनि हुनुहुन्छ र नाट्य विभागका प्रमुख पनि हुनुहुन्छ। त्यसै गरी हामीसित सरु सुनारजी हुनुहुन्छ, उहाँ चाहिँ दलित तथा महिला अधिकारकर्मी र सञ्चारकर्मी पनि हुनुहुन्छ। र यो हिसाबले चाहिँ हामी समग्रमा आज चाहिँ सीता जन्मोत्सवको उपलक्ष्यमा सीताजीको बारेमा, जानकीको बारेमा र त्यसलाई नेपाल, भारत र नारीको अवस्थाको बारेमा र यसलाई आगामी दिनमा हामी कसरी लानुपर्छ त्यसको बारेमा छलफल गर्नेछौँ। हामीसित साहित्यकार शेखर सर हुनुहुन्छ, उहाँलाई एउटा उहाँबाट सुरु गरौँ। सीताजीको, जानकीको जन्मको कारण के हो र किन भएको र कसरी भएको, खास के मान्यता छ र के इतिहासले के भन्छ त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
सर्वप्रथम आज सीता नवमी जानकी जयन्तीको यस पुनित अवसरमा म जगतजननी माता सीताजीप्रति हार्दिक नमन गर्न चाहन्छु। र सीताजी नेपालकी एक विभूति हुनुहुन्छ, राष्ट्रिय विभूति। तर हामीले जुन सीताजीप्रति यस देशले, यस मुलुकले पुगाउनु पर्ने श्रद्धा र आस्था हो, त्यो कहीँ अलिक कमी भएको छ कि जस्तो महसुस भएको छ। किनभने जसरी हामी रामनवमीलाई भव्य रूपमा बिदा दिएर राष्ट्रिय चाडको रूपमा मनाउँछौँ भने वास्तवमा हामीले सीताजीलाई पनि सोही रूपमा मनाउनु पर्ने हो। यसले गर्दा मलाई के लाग्छ भने हामीमा अझै पनि विद्यमान रहेको यो पुरुषवादी सोचको कारणले यसो भयो होला। खैर, यो त पछि निर्क्योल हुने कुरा हो। र जहाँसम्म अहिले हाम्रा साथीले मलाई प्रश्न गर्नुभयो सीताजीको जन्म र त्यसको धार्मिक महत्त्व र सांस्कृतिक धरातलबारे। अब सीताजीको जन्म यस मिथिला भूमि नेपालको जनकपुर क्षेत्रको अत्यन्त पवित्र जनकपुर धाममा भएको हो। र सीताजीको जन्म भनिन्छ राजा जनक, जो स्वयं राजर्षि जनक हुनुहुन्थ्यो, उहाँले त्यहाँ दुर्भिक्ष भएर अनिकाल परेर जनताहरू हाहाकार भएपछि राजा स्वयं हलो बोकेर हलेष्टी यज्ञद्वारा त्यहाँ आफू उत्रेर धरतीलाई जब उहाँले त्यहाँनिर हलो चलाउन थाल्नुभयो, त्यहीँबाट सीता उत्पन्न हुनुभयो। हलोको जो टुप्पो हुन्छ त्यो टुप्पोलाई शीत भनिन्छ या हामी फाली भन्छौँ या फारी भन्छौँ। त्यो शीतबाट नै सीताजीको नामाकरण भएको हो। र जहाँसम्म अहिले यो विज्ञानलाई विश्वास गर्ने आधुनिक पुस्ताले भन्ला, यो जो आधुनिक पुस्ता विज्ञानलाई विश्वास गर्छन् उनीहरू टेस्ट ट्युब बेबीसम्मलाई त उनीहरूले पत्याउँछन्। तर एउटा हलोले जोतेर कसरी एउटा कन्या प्रकट भइन् भन्दा यसमा उनीहरूले कुनै पनि किसिमको मतलब एउटा कोरिलेटिभ या तारतम्य तादात्म्य विज्ञानमा देखिँदैन। तर के बुझ्नुपर्छ भने हलोबाट या हलोको टुप्पो शीतबाट जसरी सीता अवतीर्ण भइन्, त्यो के हो भने त्यो एउटा धरतीमा सीताजी भनेको जगत जननी हुनुहुन्छ। धरती भनेको के हो भने सारा संसार चराचर सृष्टिलाई पालन गर्ने हो। जब त्यो एउटा प्रतीक, एउटा मेटाफर, बिम्बको रूपमा लिनु पर्यो। सीताजी धरतीबाट किन प्रकट भइन् भने धरतीमा यस धराधाममा त्यो क्षमता छ, त्यो शक्ति छ त्यहाँ सृजनाको एउटा सानो बिजन बढेपछि त्यहाँ विभिन्न थरीका हजारौँ लाखौँ जो बोट बिरुवाहरू वनस्पतिहरू चराचरहरूले त्यहाँ वास गर्छन्। एवं यद्यपि मानिसहरूले पनि जहाँबाट अक्सिजन प्राप्त गर्दछन् र हामीले फालेको कार्बन डाइअक्साइड ती वनस्पतिहरूले गर्छन् भन्नाले त्यो जगत जननी धरतीलाई सम्झेर नै सीतालाई त्यस रूपमा हामीले पूज्य मानेको छौँ। र जहाँसम्म सीताजीको चारित्रिक विशेषता हेर्ने हो भने एउटा राज दरबारमा हुर्केकी एउटा राजकन्याले कसरी रामचन्द्रजीसँग गएर वनवासमा उनले कस किसिमको दुःखमा कस किसिमको पीडामा उनले रामको साथ दिइन्, यसलाई म पछि चर्चा गर्नेछु। अहिले म सीताजीको जन्मको मतलब अहिलेको वर्तमानमा पनि सान्दर्भिकता र सीताजीको जन्मको उत्पत्ति धरतीबाट जो जो अवतीर्ण हुनुभयो त्यसको मैले मूल तत्त्वमा केही प्रकाश पार्न खोजेँ। अब हाम्रा अन्य मित्रहरूले पनि प्रकाश पार्नुहुनेछ।
हस्, धन्यवाद सर। रमेश सर, हजुर कहाँ आउन चाहन्छु। सीताजीको विभिन्न नामहरू छन्, त्यसमध्ये एउटा नाम उहाँको मैथिली पनि हो र हामीले बुझेको र हामीले जानेको कुरा के हो भने मिथिला भनेको इतिहासमा जे भए पनि आज हामी सम्झिने सीताजीबाटै हो। जनक र सीताबाट चाहिँ मिथिलाको बढी मान्छेहरूले चिन्ने गर्छौँ। मिथिला कसरी सुरु भयो, इतिहास के हो र आजको दिनमा मिथिलाको नेपाल भारतमा कुन हिसाबको अवस्था छ, इतिहास के छ र आजको अवस्था के छ र त्यसमा सीताजी कसरी सेतुको रूपमा अहिले हुनुहुन्छ र त्यसलाई कसरी अगाडि लानुपर्छ?
धन्यवाद राजकुमारजी। म सबभन्दा पहिला त के भनौँ भने मिथिलाको इतिहासको विषयमा धेरैजनाले पढ्नु भएको छ र त्यसको ग्रन्थहरूमा धेरै कुरोहरू उपलब्ध छ। त्यो नारायणी टपेर कसरी उहाँ आउनुभयो र यो दलदल भूमिमा बास बसाउनु भयो 5000 वर्ष अगाडिदेखिको त्यो इतिहास उल्लेख छ। र खास गरी जनक वंश जुन अहिले छ त्यो जनक वंश मध्येको एउटा यो विदेह जनक जुन हो त्यो जनक वंश अन्तर्गतको 52वटा उहाँहरूको जनकवंशीय शासकहरूको मिथिलामा शासन गरेको भनेर इतिहासमै नाउँ उल्लेख छ। त्यसमध्येको एउटा यो राजर्षि जनक हुनुहुन्छ जो सीतालाई प्राप्त गर्नुभयो। अब धेरै कुरो के छ भने नि मिथिला उहाँको नाउँ हो, सबभन्दा पहिला त मिथिला उहाँको नाउँ हो र आज मिथिलाको बलिदान दिवस पनि हो। म ती शहीदहरूलाई पनि यहाँबाट सम्मान प्रकट गर्न चाहन्छु।
हजुर
रन्जु झा सहित 5वटा शहीदले मिथिला राज्य स्थापनाको लागि शहीद भएको दिन हो आज, त्यो हिसाबमा पनि। र खास गरी मिथिला सीताको नाम भएपछि मिथिलेशको छोरी मिथिला, मिथिलाको राजा भनेको जनक मिथिलेश र त्यसको छोरी मिथिला, अनेकौँ नामहरू छ उहाँको, वैदेही, मिथिला, जनक, सीता। र सबभन्दा उहाँको मिथिलामा जुन महत्त्वपूर्ण नाम छ त्यो हो किशोरी।
किशोरी। हजुर।
किशोरी शब्दको अर्थ हामी खोज्यौँ भने किशोर बायका भनेर भनिन्छ, तर उनको नाउँ किशोरी हो। यसको अर्थ के रूपमा त्यहाँ प्रकट हुन्छ भने मिथिला अहिले पनि अब विश्वासको कुरो जुन छ त्यसमा धेरै तार्किक हामी नबनौँ, होइन? उहाँले कसैले जगदम्बा देवीको अवतार नै, लक्ष्मीको अवतार नै मान्नुहुन्छ, रामलाई विष्णुको अवतार मान्नुहुन्छ, यो धार्मिक हिसाबमा हामी गयौँ भने। तर मिथिलामा अहिलेसम्म हेर्ने जुन सीताको दृष्टिकोण हो त्यो किशोरीको रूपमा, अर्थात् आफ्नो छोरी र बहिनीको रूपमा हेर्ने दृष्टिकोण छ। अधिकांश आफ्नो छोरीहरूलाई त्यही रूपमा हेर्नुहुन्छ, छोरी वा बहिनीको रूपमा। त्यो अधिकांश कन्याहरूलाई हेर्ने दृष्टिकोण छ। हाम्रा संस्कार, हाम्रा संस्कृतिहरूमा त्यो कुरो बडो प्रकट रूपमा आउँछ, कतै अमूर्तता छैन, अत्यन्त मूर्त रूपमा त्यो प्रकट भएको हामी पाउँछौँ। त त्यो एउटा त्यो छ। सीताको अन्य जुन रूपहरू छ, अयोध्यामा उहाँको फरक रूप होला। त्यो मनोविज्ञान अहिलेसम्म पनि के छ भने खास गरी मिथिलामा तपाईँ जानुभयो भने हरेक दुलहा राम र हरेक दुलही सीता त्यहाँ छ। तर त्यहाँ एउटा अहिले पनि त्यो मैथिलहरूको मनोविज्ञान अहिले पनि त्यहाँ कुन रूपमा छ भने मङ्सिर महिनामा विवाह पञ्चमीको दिनमा आम मैथिल भर्सक बिहे छोरीको नगरौँ भनेर मान्यता छ। अर्थात् अयोध्याले सीतालाई जुन रूपमा सम्मान दिनु पर्थ्यो, जुन रूपमा सम्मानको उसले माने उसलाई सँग हुनु पर्थ्यो, त्यो रूपमा जुन समर्पण सीताले देखायो रामप्रति र अयोध्याप्रति, त्यो सम्मान अयोध्याले सीतालाई दिन सकेन। त्यो तुस, त्यो पीडा, त्यो छटपटी कतै न कतै आम मैथिल मनोविज्ञानमा देखिन्छ। एक अब भारत नेपालको कुरो के गरौँ अहिले? भारत त हिजो नेपाल हिजो बनायो। सीताको कालखण्डमा त्यति बेला त देशै थिएन। हामी राज्यको अवधारणा, हाम्रो त्यो सीमा, यो त धेरै पछाडि बनेको कुरो हो। त्यसैले आजको दिनमा फेरि यो के गर्छ भन्ने गर्छ, अयोध्या र जनकपुरको बिचको अन्तर सम्बन्धलाई अझै पनि त्यो धार्मिक रूपमा जुन सांस्कृतिक रूपमा अन्तर सम्बन्ध स्थापित हुन्छ त्यो राजनीतिक रूपमा पनि हाम्रो सम्बन्धलाई व्यापक बनाउन सक्छ, पिपुल लेभलमा पनि त्यो सम्बन्धलाई व्यापक बनाउन सक्छ र हाम्रो सम्बन्ध अझै अगाडि बढेर अझै घनिष्ठ भएर अगाडि बढ्न सक्छ। यी कुरोहरू छ। मुख्य रूपमा के हो भने अहिले पनि भन्छु, हामी कहाँ मिथिलामा सयौं गाथाहरू छन् र त्यो गाथाहरूमा अधिकांश त के छ भने लोकनायकहरूमाथिको गाथाहरू छ है। अधिकांश लोकनायकहरू छ, त्यो सलेस होस्, त्यो दिलाभद्री होस्, चाहे लोरिक होस्, त्यो लोकनायकहरू हो, जनताको बीचका नायकहरू। एउटा हामी कहाँ गाथा छ लवहरी कुशहर, जो सीतामाथि र लवकुशलाई केन्द्रमा राखेर बनाएको लोकगाथा हो। अहिले अब धेरै सायद लोप भइसक्यो, धेरै ठाउँमा छैन त्यो। तर त्यसमा सीताको के हो र सीता कसरी प्रताडित भइन्, सीतालाई कसरी अस्वीकार गरियो र सीतालाई के दुःख दियो भन्ने कुरोको, र सीता खास गरी आफ्नो आत्मसम्मान रक्षाको लागि के बलिदान दिनुभयो भन्ने कुरोको त्यो लोक गाथामा त्यो कुरो आएको छ। यति मुखर भएर आएको छ कि के भन्नु। उहाँलाई कसरी प्रताडना दियो। उहाँ लङ्काबाट फर्केपछि जुन अहिले पनि त्यो हामी त्यो अग्नि प्रवेशको कुरा गर्छौँ, त्यो अग्नि प्रवेश हो कि त्यो लान्छना त होइन, अयोध्याको राजदरबारभित्र लगाइएको सीतामाथिको लान्छना त होइन। तिमी वर्षौँ लङ्कामा बस्यौ र लङ्कामा बसेर आएपछि तिमी ठिक छौ कि छैनौ भन्ने एक प्रकारको दरबारभित्र माथि आशंका गरेको कारणले त्यो दरबारको वैभव र राम जस्तो शक्तिशाली पुरुष जसको पति थिए त्यो सम्पूर्ण वैभवलाई त्याग गरेर उहाँ जङ्गलवास बस्नुभयो। उहाँ फेरि पनि वनवासमा जानुभयो र आफ्नो छोरालाई त्यत्तिकै शक्तिशाली, माने त्यो मात्र शस्त्रविद्यामा होइन, त्यो शिक्षामा पनि, ज्ञानमा पनि त्यत्तिकै क्षमतावान बनाउनु हो। त्यहाँबाट सीताको स्वाभिमान देखिन्छ, एउटा नारीको स्वाभिमान देखिन्छ। र त्यो स्वाभिमानमाथि हामीले तमाम मिथिलावासीले मात्रै होइन, सम्पूर्ण नारी जातिले मात्रै होइन, सम्पूर्ण मानवले गर्व गर्नुपर्ने ठाउँ यहाँनिर छ।
हस्, धन्यवाद सर। एकदमै राम्रोसित सीता माताको शक्ति, सम्मान, स्वाभिमान र चरित्रको बारेमा भनिदिनु भयो। म सरुजी कहाँ आउन चाहन्छु। अघि सरले भन्नुभयो जस्तो सीताजीलाई खालि एउटा देवी देवताको रूपमा मात्र होइन, धार्मिक हिसाबले एक ठाउँमा होला। आजको दिनमा सीताजीको जुन एउटा कर्म रह्यो, उहाँले जुन कर्म गर्नुभयो, उहाँ त्यत्रो ठुलो राजाको छोरी भएर पनि राजाको बुहारी हुनुभयो, केही दिनमै वन जानुभयो, वनमा पनि श्रीमानलाई जुन साथ दिनुभयो, त्यसपछिको उहाँको दुःख पीडाहरू, फेरि राज्यमा आउनुभयो, राज्यपछि राज्यबाट निकाला भनौँ न लान्छनापछि हुनुभयो, कोही नभए पनि आफ्नो दुई दुईवटा छोरालाई एउटा सबल र काबिल छोरा बनाउनु भयो। त्यो सब चिज हेर्दाखेरि सीताजीको जुन एउटा शक्ति छ, उहाँको जुन एउटा कर्मप्रतिको दृढता जुन छ, त्यसलाई लिएर र आजको नारीको अवस्था हेर्ने हो भने दुईटै चिजलाई आजको दिनमा कसरी जोड्नुहुन्छ?
हजुर, धन्यवाद। अब कस्तो छ भने यसमा विशेष गरेर जुन सीतालाई हरेक नामबाट र हरेक एउटा देवी हरेक नामबाट पनि पुकारिन्छ र त्यो इतिहास र जुन हामीले अहिले यसलाई एउटा पौराणिक कथा नै भनौँ, जुन इतिहासलाई हेर्दाखेरि पनि जुन नेपाली समाजको जुन पुरुषहरूको चाहिँ चरित्र कस्तो छ त हिजोको दिनमा पनि त्यो कुरालाई चाहिँ अहिलेसम्म आउँदाखेरि पनि त्यो नेपाली समाजको पुरुष प्रधान र पुरुषहरूको चरित्र अहिलेसम्म पनि कहीँ न कहीँ अहिलेको समाजमा पनि अवशेषको रूपमा पाइन्छ। र जुन सीताले जुन हामीले सम्झिनै पर्ने र नेपाली हरेक नारीले चाहिँ ग्रहण गर्नुपर्ने र यो एउटा सिङ्गो यो नारीले मात्रै नभइकन यो एउटा राष्ट्रले होइन एउटा विश्वले ग्रहण गर्नुपर्ने, त्यहाँभित्रको नारीहरूले ग्रहण गर्नुपर्ने कुरा के हो भने जुन त्यति बेलाको अवस्थामा पनि सीताको विवाह भयो र विवाह पछाडि जुन वनवास 14 वर्षको वनवासमा चाहिँ उहाँले जसरी श्रीमानलाई साथ दिनुभयो र त्यहाँभित्र त्यो रावणले जसरी उहाँलाई हरण गरेर लगिसकेको अवस्थामा पनि जुन रावणको मुख्य उद्देश्य भनेको सीताको एउटा चरित्रसँग दाग लगाउनु थिएन, उसले चाहिँ रामसँग बदला लिनु थियो र उसले कुनै एउटा चाहिँ रुखमा राखेको थियो। र जब फर्किसकेपछि सीतालाई जुन उनको चरित्रमा चाहिँ एउटा जसरी प्रश्न चिन्हहरू खडा गरिन्छ त्यो भनेको त्यहाँभित्र त्यो उसको रामको परिवार मात्रै नभइकन त्यहाँ सिङ्गो समुदायले जस्तो त्यहाँ लेखिएको छ नि त, धारा पँधेरामा चाहिँ जाँदाखेरि महिलाहरूले चाहिँ यत्रो वर्ष चाहिँ यसरी चाहिँ रावणसँग चाहिँ बसेको अनि श्रीमतीलाई उसले स्वीकारेको छ, अनि कहाँ ऊ यस्तो चोखो छ होला भन्ने कुरा त्यहाँको त्यो एउटा समाजले चाहिँ प्रश्न उठाएको छ नि। र त्यो समाजको हरेक कुरालाई चाहिँ रामले पछि के गरे, उनले त्यो एउटा थेग्न नसक्ने जस्तो उनी जस्तो एउटा महान पुरुषले पनि सीताको प्रश्नमा चाहिँ उनले जसरी एउटा प्रश्न चिन्ह खडा गरिसकेपछि सीताले चाहिँ आफू म चाहिँ एउटा सच्चा र म उनकै एउटा सतमा छु, म चरित्रवान, म चाहिँ एउटा पतिव्रता नारी हुँ भनेर त्यहाँ चाहिँ उनले अग्निमा चाहिँ हम फालेको एउटा इतिहास छ। र त्यहाँबाट चाहिँ उनलाई त्यो अग्निले पनि उनलाई कहीँनिर चाहिँ दाग लगाएको छैन। भनेपछि नारीमा यति ठुलो शक्ति हुन्छ कि त्यो शक्ति भनेको त्यो संसारको कुनै पनि शक्तिले चाहिँ त्यो नारीको शक्तिलाई चाहिँ तल माथि गर्न सक्दैन, जहाँ चाहिँ सीताले त्यो एउटा अग्नि परीक्षाबाट देखाइदिनु भयो। र अहिले पनि आउँदाखेरि जुन सीताको एउटा धैर्यता हो, एउटा सहनशीलता हो र उहाँले जसरी त्यो जीवनको त्यो सङ्घर्षमा र त्यस्ता खालका चाहिँ आफू एउटा अग्निमा चाहिँ हम्फाल्दासम्म पनि उहाँले आफ्नो बच्चाहरूको लागि र त्यो एउटा सिङ्गो समाजलाई अयोध्यावासी या चाहिँ उहाँले चाहिँ जसरी एउटा नारीलाई जब ऊ आफूमा एउटा चरित्र र एउटा आफू राम्रो हुन्छ त्यो कसैले पनि र उसलाई हरेक लालछना या चाहिँ कसैले उसलाई डगाउन सक्दैन, दबाउन सक्दैन र उसले संसार जित्न सक्छ। र चाहिँ नारी भनेको एउटा माता हो, एउटा धरती हो, एउटा सृष्टि हो भन्ने कुरा चाहिँ सीताले चाहिँ प्रमाणित गरिदिनु भयो। तर आज पनि हामीले हेरिन्छ भने कुनै इतिहास केही काल्पनिक बन्न सक्ला, तर चाहिँ त्यहाँ व्यक्ति कहिले पनि काल्पनिक बन्न सक्दैन। गौतम बुद्ध कपिलवस्तुमा जन्मिनुभयो र उहाँका बुवा आमा उहाँ काल्पनिक हुनुहुन्न। जस्तै सीता जनकको छोरी हो, जनक कुनै काल्पनिक व्यक्ति होइन। तर आज गौतम बुद्धलाई एउटा भगवान भनेर मानिन्छ भने सीतालाई चाहिँ किन चाहिँ एउटा भगवानको रूपमा एउटा नारी भनेर चाहिँ यो राष्ट्रको विभूति हो भनेर सरकारले चाहिँ किन सम्मान गर्न सक्दैन? र अर्को कुरा, अहिले यति बेलै हामी सारा नेपालीले र चाहिँ त्यहाँभित्रको 51% हिस्सा ओगटेका महिलाहरूले हामीले गर्व गर्छौँ, किनभने नेपालको इतिहासमा पहिलो पटक हामीले राष्ट्रपति हामीले महिला पाएका छौँ र सीता एउटा महिला हुनुहुन्थ्यो र हामीले एउटा आशा पनि गरेका थियौँ। यो आशा एउटा कुनै सरु सुनारको मात्रै नभइकन यहाँ चाहिँ सिङ्गो महिलाहरूको पनि एउटा आशा थियो, किनभने सीतालाई कतै एउटा महिला एउटा लिङ्गीय हिसाबले ऊ एउटा महिला भएकै कारणबाट नै उसलाई एउटा राष्ट्रिय विभूतिबाट चाहिँ हामीले टाढा राखेका छौँ कि जुन हिसाबले चाहिँ सरकारले सम्मान दिनुपर्ने हो त्यो सम्मानबाट हामीले टाढा राखेका छौँ कि जसरी आम महिलाहरूले अहिले पनि नेपाली समाजमा हेर्नुहुन्छ भने हिजोको इतिहास जुन सीताले एउटा लिङ्गीय हिसाबले चाहिँ जुन पुरुष प्रधान जुन समाजबाट भोगेको अवशेषहरू अहिले पनि त यहाँ महिलाहरूले भोगिरहेका छन् नि, किनभने दाइजोको नाममा चाहिँ त्यहाँ थुप्रै महिलाहरू अहिले जिउँदै जल्नु परेको छ। यहाँ चाहिँ हरेक हिसाबले चाहिँ महिलाहरू बलात्कृत छन्, असुरक्षित छन्, लिङ्गीय हिसाबले राज्यको संरचनादेखि लिएर हरेक हिसाबमा चाहिँ महिलाहरूमा कहीँ न कहीँ पुरुष प्रधान जुन खालको चाहिँ समाज र सत्ता छ त्यसले त छोएको छ नि त। तर त्यो कुरालाई चाहिँ जुन सीताले चाहिँ हिजो गरेको सङ्घर्षलाई लिएर चाहिँ सरकारले जुन हिसाबले चाहिँ सम्मान गर्नुपर्ने थियो र त्यो सम्मानमा कतै एउटा नारी जुन एउटा हिसाबले हेर्दाखेरि लिङ्गीय हिसाबले सीता एउटा चाहिँ महिला भएकै कारणबाट चाहिँ पछाडि पारिएको हो कि त्यो विभूतिबाट। र जुन यति बेला लाग्छ काठमाडौँमा कुनै एउटा यस्तो खालको चाहिँ आज सीताको चाहिँ जयन्ती स्पेसल रूपमा चाहिँ मनाउनु पर्ने हो। हाम्रो सम्माननीय राष्ट्रपतिज्यूबाट कुनै त्यस्ता नारीका र सीताप्रतिका सम्मानका चाहिँ कुनै व्यक्त हुने शब्दहरू चाहिँ सायद आउनु पर्ने हो, तर त्यो पनि त हुन सकेन नि त। र त्यस हुँदाखेरि मैले अन्त्यमा के भन्न चाहन्छु भने सीताले जुन हिसाबले जुन सङ्घर्ष गर्नुभयो र त्यति बेलाको जुन एउटा यो पुरुष प्रधान समाज थियो र त्यति बेलाको उहाँले गरेको सङ्घर्ष र आज पनि हरेक नेपालीले, किनभने त्यहाँभित्रको महिलाहरूले र नारीमा यस्तो शक्ति हुन्छ र हरेक खालका चाहिँ त्यहाँभित्रको चाहिँ आरोपहरूले, त्यहाँभित्रका गलत सोचाइले र कहिले पनि एउटा आगोले पनि उसलाई छुन सक्दैन। त्यो नारी त्यति एउटा सम्मानित हो, ऊ एउटा त्यस्तो सृष्टि हो र त्यो शक्ति नारीमा चाहिँ संसारको कुनै कसैमा हुन सक्दैन भन्ने कुरा उहाँले साबित गरिदिनु भएको छ। र जुन हिसाबले चाहिँ उहाँलाई चाहिँ मान्नुपर्ने हो र त्यो चाहिँ पक्कै पनि हाम्रो चाहिँ एउटा बुझाइ यो लिङ्गीय हिसाबले नै त्यहाँभित्र पनि एउटा विभेद भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद सरजी। म फेरि रमेश सरकै आउन चाहन्छु। सरले अघि लोकगाथाको पनि कुरा गर्नुभयो, थुप्रै लोकगाथाहरू छ नेपालको र समग्र मिथिलामा, जहाँ चाहिँ पुरुषलाई बढी लोकनायक बनाइएको छ र छन् पनि। त्यसमा केही चाहिँ म अस्ति दरभङ्गा जाँदा केही स्ट्याचुहरू पनि हेरेँ, त्यो गार्गी मैत्रेयदेखि थुप्रै महिलाहरू पनि हुनुहुन्छ। तर सीतालाई जसरी प्रस्तुत गरिनुपर्ने थियो वास्तवमा यो समाजले, यो देशले, समग्र एउटा मानव जातिले त्यो हिसाबले गर्न सकिरहेको छैन। यो बिचमा एउटा सानो एउटा किताब मैले पढ्न त होइन, तर एउटा कभर हेर्ने मौका पाएको थिएँ। यसैको एक्सप्लोर गर्दा इन्डियामा एकजना राइटर हुनुहुन्छ, नाम ठ्याक्कै मैले बिर्सेँ, उहाँले the warrior of Mithila भनेर सीताको नाउँमा बुक लेख्नु भएको छ। र त्यो बुकको प्रमोसन, त्यो बुक 50,000 कि 5 लाख प्रति बुक बिक्री भएको छ। र त्यसको प्रमोसनमा इन्डियाको ठुल्ठुलो सेलिब्रिटीहरू पनि अनुष्का शर्मादेखि विराट कोहली सबैले लागिरहेछन्। त्यहाँ सीतालाई नदेखिएको पाटो देखाइएको छ। उहाँ जस्तो सीताको शक्तिको कुरा गर्दा सीताको जुन सीताभित्रको शक्ति थियो, जुन अरू ग्रन्थले देखाएन, अरू क्षेत्रले देखाएन, त्यो एउटा वारियरको रूपमा उहाँलाई प्रस्तुत गरेको छ। सो सीताभित्रको शक्तिको रूपमा पनि प्रस्तुत गरेको छ। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने सीतामा जुन शक्ति थियो, सीतामा जुन एउटा अदम्य साहस थियो, त्यसलाई इतिहास खालि इतिहासको लागि हुनु हुँदैन। आजको वर्तमान नारीहरू र आजको वर्तमान सीता भनौँ, सबै सीताहरूको उत्थानमा त्यो उदाहरणलाई कसरी नेपाल र भारतले मात्रै, अरू देशको त कुरा छोडौँ, नेपाल र भारतले कसरी त्यसलाई प्रयोग गर्न सक्छ? जबकि यो महिला सशक्तिकरणको नाउँमा नेपाल सरकारले पनि, भारत सरकारले पनि र सरकारलाई सहयोग गर्ने ठुल्ठुला डोनर आइएनजिओले पनि त्यो विदेशी पश्चिमका उदाहरणहरू लिएर आएर यहाँ चाहिने नचाहिने प्रयोगहरू भइरहेछ। जबकि हाम्रै धरतीका त्यत्रो साहसी महिला हुनुहुन्थ्यो भने उहाँलाई कसरी हामीले एक हिसाबले भने उहाँको उदाहरणलाई कसरी मान्छेमा पुर्याउन सक्ने र उहाँ त्यो मार्फत नारीको उत्थान कसरी गर्न सक्छौँ त? मैले लामो भने तर
लामो भने म त्यसको अब निकाल्छु त्यसबाट तपाईँको आशय निकाल्ने प्रयत्न।
हजुर हजुर
अब यो भर्खर जुन पुस्तक प्रकाशित भएको हो त्यो पुस्तक म पढ्न पाएको छैन, त्यसैले म त्यसमा केही पनि आधिकारिक रूपमा भन्न सक्ने स्थितिमा छैन।
हजुर
तर सीतामाथि एउटा मात्रै पुस्तक निस्केको छैन, कैयौँ धेरै निस्केको छ। स्वयं जानकी मन्दिरका संस्थापक स्वरकिशोर दासजीले लगभग सीतायन नै लेख्नु भएको छ, रामायणको आकारभन्दा धेरै ठुलो आकारको सीतायन निकाल्नु भएको छ।
सीता।
र त्यस्तो धेरै छ सीतामाथि, धेरै प्रकारले, धेरै एङ्गलले, मानवीय एङ्गलले, जनसामान्यको एङ्गलले, उहाँलाई ईश्वरको मात्रै रूपमा होइन, एउटा जनसामान्यको रूपमा हेर्ने दृष्टिकोणहरू उहाँलाई माने त्यो रूपमा पनि धेरै लेखन भएको छ। सीतायन भन्ने नाटकै तपाईँको भएको हो, जुन सोमदेवले लेख्नु, मैथिलीका वरिष्ठ साहित्यकार दरभङ्गाकै हुनुहुन्थ्यो, सोमदेवले लेख्नु भएको र पटनामा त्यसको धेरै सो भयो। हामी पटनामा सो भयो, त्यसको विराटनगरमा भयो, दिल्लीमा भयो, धेरै ठाउँमा त्यस्ता धेरै सृजनाहरू छन्। र त्यसैले डाक्टर राजेन्द्र विमलले नाटकै लेख्नु भएको छ सीता, मैले पनि डाइरेक्सन गरेको हो त्यो नाटकको।
ए
त यस्तो धेरै इन्फर्मेसनहरू छ। अब रह्यो कुरो के हो भने नि, म तपाईँले त्यही भने कि खास गरी के हुन्छ भने नि, सीतालाई स्वीकार्ने कुरोमा कोही केही दुविधा छैन, कसैलाई पनि सीतालाई स्वीकार गर्ने कुरोमा दुविधा छैन। कोही ईश्वरको रूपमा स्वीकार गर्नुहुन्छ वा पूजा गर्नुहुन्छ वा जल फुल गएर जानकी मन्दिरमा चढाउनुहुन्छ वा गाउँमा सीतारामको मन्दिर छ भने त्यहाँ चढाउनुहुन्छ र आफ्नो मुक्तिको सपना हेर्नुहुन्छ है। आफ्नो मुक्तिको लागि त्यो उहाँले देवतालाई पूजा गर्नुहुन्छ, किनकि मुक्तिको माध्यम सीतारामलाई बनाइएको छ। सीतारामको कथाको जुन सबभन्दा आधिकारिक दस्तावेज हो रामायण, वाल्मीकिकृत रामायण, त्यो रामायण पढेर उहाँ मुक्तिको माध्यम त्यसलाई ठान्नु भएको छ। र त्यसैको जुन अवधि भर्सन हो तपाईँको तुलसीकृत रामायण, त्यो पनि त्यही हो। चाहे त्यो भानुभक्त रामायण होस्, चाहे चन्दा झाको रामायण होस्, चाहे लालदासको रामायण होस्, यी कतिपय रामायणहरू छन्। तर त्यो रामायण पढ्नुमा त्यो कथा कथा, त्यो पात्र, त्यो सङ्घर्ष, त्यो द्वन्द्व र त्यसपछि आफूले जुन स्थापित गरेका छ पात्रहरूले कुन रूपमा, यदि राम मर्यादा पुरुष हो भने कुन रूपमा हो, के कारणले हो, त्यसमा घटनाक्रमहरू छ। सीता आदर्श महिला हो भने कुन रूपमा छ, त्यसमा घटनाक्रमहरू छ र उनको त्यो व्यक्तित्व, त्यो पात्रको व्यक्तित्व स्थापित हुन्छ। त्यो तार्किक भएर पढ्ने भन्दा पनि मुक्तिको माध्यम बनाएर पढ्नेहरू बढी छन्। एउटा म त्यो कुरो गरेँ। अर्को अब यो के हो भने नि, यहाँ भारत र नेपालको कुरो हामी गर्नुभन्दा म सामान्य रूपमा मिथिलाको मात्रै कुरो पनि गरेँ भने सायद यसको दुवैलाई पुग्छ होला कि सांस्कृतिक रूप गौरव बोधको क्षयीकरणको दिशामा गइरहेको हाम्रो समाज हो, जसमा आफ्नो सांस्कृतिक गौरव बोधै छैन, समाप्त भएर गइरहेको छैन भनेर त नभनौँ, सिधै घोषणा नगरौँ, तर त्यो क्षयीकरणतिर गइरहेको छ। आफ्नै गीत, आफ्नै पात्र, आफ्नै इतिहास, आफ्नै सुन्दर कुराहरूलाई त्यो सौन्दर्यको चित हराइरहेको छ र कतै कतै टाढाको चिजहरू मन पराइरहेको अवस्था छ। यो त के हो भने हाम्रो शिक्षा व्यवस्थामा पनि कमजोरी हो। हाम्रो सामाजिक समाज शिक्षाको मतलब फेरि मात्र विद्यालय र विश्वविद्यालयीय शिक्षा मात्रै हुँदैन। हाम्रो समाजभित्र, हाम्रो परिवारभित्र जुन शिक्षा हुन्छ त्यसमा पनि त्यस्ता आदर्श जुन पात्रहरू छन् त्यो पात्रहरूको जसरी व्याख्या गर्नुपर्ने हो त्यसरी गरिँदैन। राजा जनक किन महान हुनुभयो? त्यही जनक वंशमा राजा, अन्तिम राजा कराल थियो, जो कराललाई सत्ताच्युत गरेर मारेको हो त्यहाँको जनताले विद्रोह गरेर। किन मार्यो भने त्यो एउटा महिलालाई जुन परिवारमा यत्रो आदर्शको कथा छ, जनक जस्ता छन्, सबै दर्शनहरू त्यहाँ बन्छ होइन, जहाँ तपाईँको विद्वानहरूको सबै ठाउँ यो विमर्श स्थल बन्छ सम्पूर्ण मिथिला होइन। अनि त्यही ठाउँमा त्यही वंशमा कराल भन्ने राजा हुन्छ जसले एउटा नारीको अस्मितालाई लुट्छ अनि त्यसलाई सत्ताच्युत गरिदिन्छ। भन्नुको अर्थ के हो भने त्यो हामी कुनै पनि पात्रलाई त्यसको कुन रूपलाई व्याख्या गर्छौँ। हामी मात्रै यदि कीर्तन संस्कृतिमा रमायो भने, जय सीताराम जय सीताराम मात्रै भनेर रमायो भने केही पाउनेवाला छैन। त्योभन्दा गर्दा हामी केही गर्न सकेका छैनौँ। र त्यही त्यो पात्रहरूलाई, यो पात्रहरूलाई सीताराम सीताराम भयो भने तिमी मुक्ति पाउँछौ। हामी त्यही शिक्षा अहिलेसम्म दिइरहेछौँ। तिम्रो मुक्ति पाउँछौ, तिमी स्वर्ग जान्छौ, तिमी यहाँ जान्छौ, तिमी वहाँ जान्छौ भनेर मात्रै हामी शिक्षा दिन सकिरहेका छौँ। कुनै पनि एउटा विवेकसहितको आलोचनात्मक रूपमा त्यो लिट्रेचर, रामायणलाई त एउटा लिट्रेचर पनि हामी भनौँ न, होइन, हो पनि। अन्त त्योलाई हेर्ने जुन आलोचनात्मक विवेक हामीसँग हुनुपर्ने हो, त्यो आलोचनात्मक विवेकसहितको त्यो घटनाहरूलाई, त्यो पात्रहरूलाई, त्यसको परिवेशलाई, त्यसको कथानकलाई हामी हेर्न सकिरहेका छौँ कि छैनौँ? यस्तो अनेक प्रश्नहरू छन् जो प्रश्न हामी उत्तर बनाउन सकेनौँ भने फेरि हामी त्यही हुन्छौँ। सामान्य रूपमा के हो भने अब सिता जयन्तिको अवसरमा त्यति भव्य कार्यक्रम भइरहेको थिएन, पहिला त त्यति पनि थिएन, जनकपुरमै हामी हो, अहिले अलिअलि भव्य भएको छ, त्यो पनि ठुलो भव्य होला, तर त्यसको परिणामको स्तरमा खासै उपलब्धि होला जस्तो लाग्दैन। त्यही परम्परामा हामी एउटा रुम लिने, अलिकति गीत गाउने, अलिकति उ गर्ने, अलिकति नाच्ने, अलिकति यो गर्ने।
गीत गाउनु। हजुर।
आज रविन्द्रजी संस्कृति मन्त्री हाम्रो हुनुहुन्छ, त्यही हुनुहुन्छ। अनि त्यहाँ एकदमै वातावरण उत्फुल्ल सबै भएर त्यहाँ प्रदर्शन भइरहेको छ। राम्रो हो, यो कुरोहरू पनि राम्रो हो, अलि आकर्षित पनि हुन्छ टुरिज्म पनि र धार्मिक भावना पनि अलि बढेर अरू आउँछ। तर समग्रतामा सामाजिक दृष्टिकोण निर्माणको कुरा हो, महिला सबभन्दा आज संसारमै म भन्छु प्रताडित कहीँ छ भने मिथिलामा छ, सम्मानै छैन हौ। तपाईँको छोरा डाक्टर छ भने ऊ महान छ, तपाईँको छोरी यदि डाक्टर छ भने ऊ केही पनि छैन।
छैन।
डाक्टर छोराको विवाहको लागि तपाईँ 1 करोडको अफर पाउने हुन्छ, अनि डाक्टर छोरीलाई बिहे गर्नु पर्यो तपाईँले 1 करोड रुपियाँ दिनुपर्ने हुन्छ।
दिनु पर्यो।
यस्तो जहाँ सम्मानको, नारीप्रतिको दृष्टिकोण र सम्मान नै छिया छिया पारिसकेको छ, त्यस्तो अवस्थामा यसलाई उठाउन त्यस्तो स्कुलिङको आवश्यकता छ, न कि मात्रै कृतज्ञ संस्कृतिले त्यो कुरो उठ्न सक्छ र परिवर्तन हुन सक्छ।
एकदम अनि एकदम एकदम बहुत गम्भीर, बहुत ठुलो कुरा गर्नुभयो सरले वास्तवमा। सर, म हजुर कहाँ आउन चाहन्छु। जुन भन्नुभयो यो महिलाको सम्मानको प्रतीकको रूपमा रहेको सीताजी अथवा मिथिला, मैथिली, जानकी जे भने पनि, र त्यही मिथिलामा अघि रमेश सरले भन्नुभयो यो संसारमा सबभन्दा बढी प्रताडित कहीँ छ महिला भने त्यही मिथिलामा छ अहिले। भनेपछि यो महिलाको जीवन स्तरलाई सम्मानित बनाउन कस कसले के के गर्नु पर्ला? काम नभइराखेको होइन, सरकारले गरिरहेछ, सहयोगी निकायहरूले गरिरहेछ, राजनीतिक दल त अब त्यसैको नाउँमा भोटै मागेर पुरा राष्ट्रपति बनाएछ। सो कस कसले ठोस रूपमा कसरी गर्न सक्छ? सरलाई सरको तर्फबाट के एउटा त्यस्तो अनुभव अथवा आफ्नो राख्न चाहनुहुन्छ?
आज यस सिता जयन्तिको दिनमा तपाईँले नारी अस्मिता र अधिकारको कुरा उठाउनु जायज हो, तर मलाई लाग्छ आजको परिसंवादको कार्यक्रमको अलिकति अवधि चाहिँ छोटो भयो, किनभने हामीले सिता जयन्तिको दिनमा यस्तो बृहत विषयलाई उठान गर्दैछौँ जहाँ मलाई लाग्छ यो एक दुई घन्टाले पनि भ्याउँदैन।
भ्याउँदैन।
यसमा धेरै समय छ, त्यसका धेरै आयाम छन्, कुन आयामबाट सुरु गर्ने, कहाँ टुङ्ग्याउने, यो अथाह छ। जहाँसम्म कुरा गर्नुभयो यो सीता रामको कुरा आज हजारौँ हजारौँ वर्षदेखि अहिले पनि वाल्मीकिकृत रामायणदेखि लिएर तुलसीकृत रामचरित मानसदेखि लिएर चन्दा झाको रामायण भनौँ मैथिलीमा लेखिएको या भानुभक्तको रामायण, ती सबै आज किन सबैका जनजिब्रोमा ती अहिले पनि गाइन्छन्, प्रशंसित छन् र पूज्य छन्। त्यसको भित्र हामी, त्यसको गुणमा हामी जानु आवश्यक छ। र आज जहाँ हामीले यो सिता जयन्तिको दिनमा नेपाल र भारतको सम्बन्ध मात्रै कुरा गरौँ, यो होइन, यो एसिया महाद्वीपभन्दा पनि एउटा गोलार्धबाट अर्को गोलार्धमा पुगेको छ। केवल नेपाल र भारतमा मात्रै राम जानकी या रामायणको कथा वाचन गरिँदैन। रामायणका रामलीलाहरू त्यो थाइल्यान्डमा पनि हुन्छ, श्रीलङ्कामा पनि छन्। अझै खोज्दै जानुभयो भने कहाँ कहाँ तिनका अवशेषहरू भेटिन्छन्। त्यो अहिले इतिहासको गर्भमा छ, त्यसको उत्खनन हुन बाँकी छ। जहाँसम्म रह्यो दुई देशको बिचमा अघि कुरा गर्नुभयो कि अहिले पनि हामी हाम्रो पिता पुर्खालाई अहिले पनि पिण्ड तर्पण दिँदा हामी के भन्छौँ भने जम्बू द्वीपे भारतवर्षे हिमवत खण्डे, अर्थात् जम्बू द्वीप जो थियो पहिले एउटै भूखण्ड थियो, एउटै भूगोल थियो जम्बुद्वीप। त्यस जम्बुद्वीपमा अहिले 7वटा स्वतन्त्र देश छन्। भन्नाले राजनीतिक विभाजन या राजनीतिक भूगोल भनेको यो आज हिजो आज हुने कुरो हो, तर त्योभन्दा पनि धेरै अगाडि सभ्यताको कुरा जहाँ आउँछ, संस्कृतिको कुरा जहाँ आउँछ, त्यो केवल एउटा भूगोलको सीमामा त्यो अडिएर बस्दैन। त्यसैले आज हामीले यस सिता जयन्तिको दिनमा जगतजननी माताप्रति हामी नमन गर्दै यस राष्ट्रले जो पुगाउनु पर्ने थियो, हाम्रा राष्ट्रपति महोदया जो स्वयं महिला हुनुहुन्छ, सानातिना कार्यक्रममा रिबन काट्दै हुनुहुन्छ, आज कमसेकम उहाँले सीताजीलाई त सम्झेको भए हुन्थ्यो।
एकदम
देशले उहाँको गौरव मतलब उहाँले सीताजीप्रति म एउटा महिला भएर एउटा महिलाको अस्मिता र इज्जतप्रति मलाई महिला हुनुमा गौरव छ भन्न त सक्नुहुन्थ्यो, त्यो होइन।
सक्नुहुन्थ्यो।
त्यसैले म के भन्छु भने हाम्रो संस्कार र संस्कृति नै विकृत छ। हामी कृतज्ञ छौँ, हामीले कृतज्ञता जाहेर गर्न जानेकै छैनौँ। जहाँसम्म हामीले सीताजीले पाउनुभएको दुःखको धेरै चर्चा गऱ्यौँ, त्यस दुःखलाई सीताजीले पाएको प्रताडित अवस्थालाई देखेर महिला अधिकार र अस्मिताको कुरा गऱ्यौँ। हामीले अनेक थरीका महिलामाथि हुने पुरुष समाजबाट भएको थिचोमिचोलाई कुरा गऱ्यौँ, दहेज प्रथाका कुरा, ती सब चिज जायज छन् आजको मितिमा। तर हामीले रामायणको कथाको मूल मर्म बुझेनौँ भने जहाँसम्म राम र सीताको प्रसङ्ग छ, उनीहरूको के रामचन्द्रजीको जीवन या सीताजीको वैवाहिक जीवन त्यसलाई सफल भन्न सकिन्छ? हरेक कदम कदममा असफलताको इतिहास बोकेको छ। त्यो रामायणको कथा नै वियोगान्त छ। त्यसलाई किन हरेक मान्छेले पूज्य किन मानिरहेका छन्, त्यसलाई किन हृदयगम गरिरहेका छन्? त्यहाँ क्षण क्षणमा 14 वर्ष वनवास जान्छन्, या सिंहासन बस्ने बेलामा तुरुन्तै कैकेयीको उसमा परेर पुनः मतलब 12 वर्ष गुरुसँग गएर परिभ्रमण गरेर राक्षसहरूलाई वध गरेर आउँछन्। राज्याभिषेकको अवसर हुन्छ, 14 वर्षको वनवास हुन्छ, त्यहाँ रावणले पत्नीलाई हरण गर्छन्, अनि नाङ्गे खुट्टाले परिभ्रमण गरेर हिँड्छन् र परिभ्रमण गर्दा पनि विभीषण नभएको भए रावणले उनलाई आछुआछु पारिसकेको थियो। एउटा सानो म प्रसङ्ग गर्न सक्छु, रामचन्द्रजीको असफलता भए तापनि सीताजीले कति दर दर ठोकर खानु भए तापनि किन उहाँ जनजनमा पुजिनुहुन्छ, किन आजको दिनमा पनि उहाँहरूलाई मर्यादा पुरुषोत्तम भनिन्छ, जगत जननी मान्त। त्यसको निहितार्थ बुझ्नुपर्छ। त्यसको निहितार्थ के हो भने उहाँहरूले रामचन्द्र र सीताजीहरूको कथा देवत्तीकरणलाई मानवीयकरण गरिएको छ। जुन मान्छे रुन्छ, हाँस्छ, वेदना पाउँछ, दुख्छ, छरपटिन्छ, त्यो सबै चिज रामले भोग्नु भएको छ। अनि त्यसमा सबभन्दा पहिले शाश्वत कुरो के छ भने, त्यसको मूल तत्त्व के छ भने, जब रामचन्द्रजी रावणसँग जब लडाइँ गर्न चाहनुहुन्छ, जतिसुकै रावणलाई प्रहार गरे तापनि रावणलाई उहाँले जित्न सक्नुहुन्न। अनि विभीषणले के भन्छन् भने, जब विभीषणको भित्र मनमा एउटा शङ्का आउँछ, भन्छन् रावण रथी वीरथ रघुवीरा। तुलसीकृत रामायणमा यति राम्ररी यसको चरितार्थ भएको छ। त्यहाँ तुलसीकृत रामायणमा तुलसीदासजीले कति राम्ररी एउटा मान्छेमा अन्तर्निहित शक्तिको अन्तर्यात्रा गरेर कसरी मान्छेमा अन्तर्निहित शक्तिको एउटा रामचन्द्रजीको मुखबाट उहाँले के भन्छन् भने विभीषणले, रावण स्वर्ण मण्डित रथमा विराजमान छ, उसका थुप्रा सेनाहरू छन्, सबै एक एक वीर सुरवीरहरू छन्। हजुर एउटा नाङ्गो खुट्टा, नाङ्गो शरीर, एउटा बाण लिएर त्यो रावण जस्तो अजय मान्छेसँग कसरी लड्न सक्नुहुन्छ? विभीषणले शङ्का गर्छन्। अनि राम भगवानको मुखबाट बोलाइएको छ, तुलसीदासले भन्नुहुन्छ रावण रथी वीरथ रघुवीरा। जब विभीषणले भन्नुहुन्छ, राम भगवानले के भन्नुहुन्छ, सौरज धीरज त्यही रथ चाका, सत्यशील दृढ ध्वजा पताका, बल विवेक दम परहित घोडे, दया क्षमा समता ईश रजु जोडे। भन्नाले विरति चर्म मतलब उहाँले के देखाउनु भएको छ भने सौरज धीरज त्यही रथ चाका, ममा भएको शौर्यता र धैर्यता यी रथका चाकाहरू हुन्। सौरज धीरज त्यही रथ मतलब बल आफूमा भएको अन्तर्निहित जति पनि मानवीय शक्ति हुन्। सौरज धीरज त्यही रथ चाका, बल विवेक दम परिहित घोडे, ममा भएको बल र विवेक रूपको जो बल हो त्योभन्दा ठुलो बल केही पनि हुँदैन, त्यही मेरा घोडाहरू हुन्। सारथी भनेको ईश भजुनु सारथी सुजाना, भगवान्लाई भज्छु भगवान् मेरो सारथी हुनुहुन्छ भन्दा एउटा मानवमा भएको एउटा सत्यको लागि लड्ने मान्छे, अधर्मको विरुद्धमा धर्मको लडाइँमा मान्छेको नैतिक साहस त्यही नै ठुलो कुरो हो। जहाँसम्म सीताजीको के हो भने सीताजी एउटा जो भनिन्छ नारी र पुरुष एक रथका दुई पाङ्ग्रा हुन्। अब एउटा किशोरी एउटा पुरा एउटा दरबारमा पालिएकी ऊ त पतिसँग किन हिँड्नु पर्यो, पतिसँग दर दर ठोकर खाँदै हिँड्छन्। र जहाँसम्म रामले पनि विभेद गर्ने भन्ने कुरा हो, त्यो त अब देवत्तीकरण उहाँलाई यदि गर्ने हो भने त्यसलाई पूर्वजन्मको फल या पहिले नै त्यसको प्रयास गरिएको थियो, पहिले नै भगवान्ले त्यसो गरेको थियो, यो थियो भने शिव भगवान्ले आफ्नो कथामा यदि हामी त्यसको पौराणिकतिर र त्यसको आध्यात्मिक पक्षतिर देखाउँदा यसलाई अर्कै किसिमले इन्टरप्रेट गर्छन्। तर सरल रूपमा ल्याटरल रूपमा यदि कथाभित्र नै हामीले प्रवेश गर्ने हो भने के देखिन्छ भने जुन दिनदेखि रामले सीतालाई नभए त्यो मतलब घरबाट अग्नि परीक्षा गरेर निकाल्छन्, किनभने राम एउटा मतलब जनप्रिय राजा थिए या अहिले लोकतन्त्रको कुरा गर्छन्, वास्तवमा राम लोकतन्त्रवादी राजा थिए। उनले लोकको कुरालाई गरेर सीताको उसले परीक्षा लिनु पर्यो। यद्यपि त्यो पहिले नै त्यसको एउटा आर्किटेक्चर बनाइएको थियो, संयोजन गरिएको थियो, त्यो त्यतातिर नजाउँ। नभए राम भगवान्ले सीतालाई जब अग्नि परीक्षा गरेर उनलाई विदा गर्छन्, त्यहाँबाट या घरबाट निकाला गर्छन्, रामचन्द्रजी कहिले पनि आफ्नो उसमा पलङमा सुतेनन्, जहिले पनि भुइँमै सुते। रामचन्द्रजीले कहिले पनि खडाउ लगाएर हिँड्नन्, नाङ्गे पैर हिँड्ने। नभए त्यो बेलाको यदि रामचन्द्रजीमा सीताजीप्रति वैरभाव भएको छ, शोषण भनेको भए त्यो बेलामा राजाहरूले हजारौँ दुले बिहा गर्न सक्थे। रामचन्द्रजीले कहिले पनि पर स्त्रीमाथि आँखा देखाएन। त्यस कारणले त्यो एउटा विधि विधान थियो या पहिलेको ऊ थियो। र सीताजीको भन्नु पऱ्यो अहिले कसै मान्छेले नारीले के सोच्नु पऱ्यो भने आफ्नो अधिकार लिनको लागि अब नारी यति धेरै सक्षम भइसकेका छन् कि हामीले त प्रधान न्यायाधीश नारी पायौँ, राष्ट्रपति नारी पायौँ, सभामुख नारी पायौँ। नारीमा भित्र यति शक्ति छ कि नारी वास्तवमा हनुमानलाई जति शक्ति थियो नि, जसरी जामवन्तले परिचय गरायो, तपाईँहरूले आफ्नो शक्ति आफैले परिचित हुनुपर्छ। यदि नारीमा एकजुट भएर नारीले नारीलाई शोषण नगर्ने हो भने पुरुषको किमार्थ केही चल्दैन। जहाँसम्म रह्यो तराईमा दहेज प्रथा छ, त्यो प्रथालाई नारी बडै एक किसिमको सिस्टरहुड गरेर नारी नारीमा आफ्नो एउटा बन्ड गरेर अहिले तर समाजमा त्यो चिज न्यून भइरहेको छ। मैले पनि अहिले मिथिला समाजमा के देख्छु भने छोरा जस्तै छोरीलाई पनि उनीहरूले पठन पाठनको उचित वातावरण दिएका छन्। त्यसमा हक अधिकारको उनीहरूलाई हामीले उ गरौँ र त्यहाँ सङ्गठित रूपमा यदि महिलाहरूले नै गर्ने हो भने हिजोभन्दा आज अलिक अपेक्षाकृत राम्रो स्थिति हुँदैछ। हरेक गाउँपालिका नगरपालिकामा महिला उपमेयर खोजिँदैछन्। बिस्तारै यो सशक्तिकरण हुने हो। मतलब विभेद त के हो भने जबसम्म हामीले आफ्नो अधिकारको लागि अधिकार मागेर होइन खोसेर लिनुपर्छ। त्यसकारण अधिकार स्थापित हुनुपर्छ। र नेपालमा मलाई के लाग्छ भने अझै राम्ररी नारीहरूको अहिले त्यहाँ के देखिन्छ नेपालमा वास्तवमा एकजना आएको थियो मान्छे सबै महिलाहरू छन्, नारी भनेको धेरै कम छन्, वीराङ्गनाको त कुरै गर्नु परेन। महिला र नारी र वीराङ्गनाको त विभेद बुझ्नु होला। त्यस कारण नेपाली महिलाहरूले महिलामा मात्रै सीमित नहुन्, महिला अधिकार कर्मीमा मात्रै होइन, नारी बन्न सिकुन्। नारीले कुनै किसिमको आभूषण सौन्दर्य अपमान बोध गर्दै गर्दैन, गार्गी बन्न सिकुन्, मैत्री बन्न सिकुन्। पहिले मातृसत्तात्मक समाजमा कसरी महिलाहरूले नै गर्दथे त्यो अभियानमा जुटुन्। र मलाई लाग्छ भोलिको दिनमा यो 21औं शताब्दी यो महिलाको शताब्दी हो, यो सीताहरूको शताब्दी हो। हामीका पनि एक से एक सीता छन्, त्यो सीताले रामहरूलाई तहलाउने छन्। अब रामको बस चल्दैन। तर यहाँ नेपालमा चाहिँ नेपालमा राष्ट्रपति महिला भए सबैजना भए यहाँ सीताको पूजा हुनु पर्यो। सीतालाई त कहीँ कहिले एउटा सौतेनी व्यवहार गरेकी थिइन्। अब यहाँ नेपाल आमाले पनि सीतामाथि सौतेनी व्यवहार नगरोस्, मिथिलामाथि सौतेनी व्यवहार नगरोस्। र मेरो चाहिँ कर्मथलो मतलब लाहान या सिरा र काठमाडौँ भए तापनि सौभाग्यले म आफ्नो त्यस धराधाममा जन्मेको छु जहाँ मिथिलेश र उस किशोरीजीको जन्म भएको थियो, जहाँ विदेह जस्ता राजर्षि जनक हुनुहुन्थ्यो र उहाँकी छोरी वैदेहीको जन्मभूमिमा जन्मथलोमा मैले पनि जन्म पाउने अवसर पाएकोमा म आफूलाई अहो धन्यवाद सम्झिन्छु। र अहिले पनि म मतलब त्यस मिथिला भूमिको जयगान गर्न कहिले पनि पछि पर्ने छैन। धन्यवाद।
हस्, धन्यवाद सर। अब लगभग समय अघि सरले भन्नुभयो कि यसको जति धेरै व्याख्या गरे पनि कमै हो। वास्तवमा हामी छोटो समयमा आज कमसेकम काठमाडौँबाट पनि सरकारले बिर्से पनि हामी एउटा नागरिकको हिसाबले काठमाडौँबाट यो सीता जन्मोत्सव, जानकी जन्मोत्सवको उपलक्ष्यमा केही भए पनि एउटा सिम्बोलिक रूपमा केही प्रभाव प्रसारित गरौँ भनेर आज छलफल गरेको। अब अन्तिमतिर छौँ। छोटोमा 1 2 3 वा 3वटा कुरा मात्रै गर्दा अघि भन्नुभयो हाम्रो महामहिम राष्ट्रपतिज्यूले अरू दिनमा रिबन काट्ने मात्रै होइन, ठुल्ठुला भाषण र ठुल्ठुला विज्ञप्ति पनि जारी गर्नुहुन्छ। आजको दिनमा कमसेकम 2 शब्द पनि बोल्नु भएन। हजुर नारी पनि हुनुहुन्छ, अधिकारकर्मी पनि र विभिन्न सङ्घ संस्थामा पनि नेटवर्कमा पनि हुनुहुन्छ। अबको दिनमा कमसेकम आगामी दिनमा सीता जयन्तीलाई, सीता जन्मोत्सवलाई त कमसेकम भव्यतापूर्वक मनाउन थालेपछि बल्ल यसको महत्त्वहरू अघि रमेश सरले भन्नुभएको जस्तो यसलाई कीर्तन संस्कृति मात्रै होइन अथवा एउटा धार्मिक कुरा मात्रै होइन कि सामाजिक परिवर्तनको एउटा संवाहकको रूपमा लानलाई पनि त जनजनमा थाहा त हुनु पर्यो नि, सीता के हो, सीताको शक्ति के हो। त्यसको लागि दिवस मनाउनु एउटा माध्यम हो। कमसेकम नेपालभरि यसलाई मिथिलामा मात्रै होइन, जनकपुरमा मात्रै होइन, नेपालभरि यसलाई कसरी अगाडि लान सकिन्छ र खास गरेर महिलाको सञ्जाल, महिलाहरूले यसलाई कसरी अगाडि लान सक्छ अबको आगामी दिनमा 1 2 3 गरेर के भन्नुहुन्छ?
यस्तो छ, अब आगामी दिनमा जस्तो यहाँ हरेक खालका चाहिँ नेपाल सरकारले चाहिँ एउटा दिवस भनेर मनाउँछ र आजको दिनलाई र स्पेसल सीताको जयन्ती दिनलाई सरकारले चाहिँ आगामी दिनमा यो दिनलाई चाहिँ एउटा यो सरकारी दिवस छुट्टी गरेर यसलाई राष्ट्रिय दिवसको रूपमा चाहिँ एक दिनको छुट्टी गराउनुपर्छ एक त। दोस्रो कुरो, सीताको जयन्ती मनाउँदा भनेको आम यो नेपाली नारीहरूको, अहिले नेपालकै सन्दर्भलाई जोडौँ गर्दा यो नेपाली नारीहरूप्रतिको एउटा सम्मान र आगामी दिनमा सीताले गरेका जुन खालका सङ्घर्षहरू छन्, जुन खालका उहाँले गरेका एउटा तपस्याहरू छन्, किनभने हिजोको दिनमा अलिकति मैले प्रसङ्ग जोडेँ, त्यहाँ एउटा के थियो भने त्यो एउटा सुपर्णखा जुन उनले चाहिँ रामलाई नजर लाउँदाखेरि त्यहाँ उनको नाक काटिएको थियो कि, र त्यति बेला पनि त्यहाँभित्रको त्यो पुरुषहरूको चरित्र महिलाहरूप्रति कस्तो थियो त भन्ने कुरा चाहिँ कुनै एउटा नारीले मन परायो भनी उसको चाहिँ नाक काटिदिने, उसको कान काटिदिने जुन खालको थियो, त्यहाँबाट पनि त्यति बेला पनि त्यो एउटा पुरुष प्रधान चरित्र र समाजलाई चाहिँ कसरी चाहिँ पुरुषहरूले नारीप्रति हेरेको थियो भन्ने कुरा पनि आउँछ।
सुवर्णा
सायद आज पनि मिथिलामा चाहिँ जुन ठाउँमा चाहिँ सीताको जन्म भयो, जहाँ चाहिँ एउटा जानकी मन्दिर छ, तर त्यही ठाउँमा चाहिँ अहिले पनि नारीहरू भनेको त्यहीँनिर, अनि सरले अघि भन्नुभयो होइन, कोही चाहिँ संसारमा यदि प्रताडित नारी छन् भने त्यो ठाउँमा छन् भनेपछि अहिले पनि नेपाली नारीको अवस्था कस्तो रहेछ त? र हामीले आगामी दिनमा चाहिँ सीताले गरेको सङ्घर्ष र हिजोको दिनमा नेपाली समाज जुन सीतालाई अग्नि दहमा हम्फाल्न लगाउने समाज र महिलाहरूलाई श्रीमान मरेपछि जिउँदै उनीहरूलाई आगोमा सती जानुपर्ने समाज र चाहिँ श्रीमान मरिसकेपछि त्यसको अवशेषको रूपमा चाहिँ जुन एउटा के अरे विधवा प्रथा होइन, जुन सेतो पहिरन लगाउने, यसरी चाहिँ अलिकता उनीहरू बाँच्न त पाए, तर पनि जिउँदै उनीहरू पल पल उनीहरूलाई फेरि यो श्रीमान नभएको यो एकल हो भनेर फेरि उनीहरूलाई फेरि छुट्टै खालको चाहिँ महिला एकल महिला बनाइदियो र अहिले फेरि त्यहाँबाट आउँदै गर्दा त्यसको अवशेषको रूपमा छन्। तर सीताले जुन खालको सङ्घर्ष गर्नुभयो, हिजोको चाहिँ नेपाली जुन पुरुष प्रधान समाजको जुन चरित्र थियो र त्यसलाई हेर्दै आगामी दिनमा महिलाहरूले चाहिँ थुप्रै कुराहरू चाहिँ सीताको सङ्घर्षबाट सिक्नुपर्छ र आम पुरुषहरूले पनि सीतालाई सम्मान गर्नु भनेको हरेक नारीलाई चाहिँ सम्मान गर्नु हो। र अहिले पनि जिउँदै चाहिँ महिलाहरूलाई चाहिँ अहिले पनि त त्यहाँ बोक्सीको नाउँमा चाहिँ उनीहरूलाई जलाइन्छन्, उनीहरूलाई अहिले पनि त बलात्कारको न्युमा उनका अस्मिताहरू अहिले पनि लुटिएको छ। दाइजोको नाउँमा चाहिँ मट्टीतेल खनाएर कोठामा चाहिँ अहिले पनि सासूले त्यसपछिबाट श्रीमानले जलाइएको अवस्था छ नि। र आगामी दिनमा एउटा परिवर्तनको लागि महिलाहरूले र सीताको जुन सङ्घर्ष र महिलाहरू एउटा इमान्दार, धैर्यता, सहनशीलता र चाहिँ महिलाहरू एउटा सच्चा हुन्छन् भन्ने कुरा चाहिँ जुन सीताको जो इतिहास छ, उहाँको एउटा सङ्घर्ष छ र चाहिँ संसारमा साँच्चीकै कुनै पनि एउटा शक्तिवान कोही पनि हुन्छ भने त्यो एउटा नारी हुन्छ र हरेक युद्ध, हरेक समाज परिवर्तन यदि चाहिँ गर्न सक्यो भने त्यो नारीले गर्न सक्छ र त्यो अवसरको चाहिँ एउटा सिर्जना चाहिँ अब चाहिँ तपाईँ हामी सबैले चाहिँ गर्नुपर्छ। र सीताको जयन्तीलाई चाहिँ नेपाल सरकारले चाहिँ एउटा दिवसको रूपमा चाहिँ छुट्टी गराएर चाहिँ मनाउनु पर्छ। र जनकपुरमा मात्रै सीताको चाहिँ मूर्ति होइन, सिंहदरबार अगाडि पनि त सीतालाई चाहिँ एउटा मूर्ति हामीले राख्न सक्छौँ नि। काठमाडौँमा हामीले चाहिँ त्यहाँ चाहिँ एउटा सीताको चाहिँ मूर्ति राखेर पूजा गर्न सकिँदैन। र सीतालाई पूजा गर्नु भनेको कुनै उनको मूर्ति होइन, आम नेपाली नारीहरूलाई चाहिँ हामीले सम्मान गर्नु हो र पुज्नु हो र त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। Thank you.
हस् हस्, धन्यवाद। अब लगभग अन्त्यतिर रमेश सर, हजुर नेपाल सरकारको एउटा उच्च पदमा पनि प्राज्ञ पनि हुनुहुन्छ। सरको दृष्टिकोणमा सरकारले अब के गर्नुपर्छ यो सिता जयन्तीलाई अलिकता राष्ट्रियकरण गर्नको लागि? र अघि उहाँले भन्नुहोस् त समग्र नारीप्रतिको एउटा सम्मान मात्रै होइन कि समग्र नारीको अवस्थालाई पनि हिजोको भनौँ सीतामा जुन शक्ति थियो त्यो तुल्य बनाउनको लागि पनि सरकारले के गर्नुपर्छ यो सीता जन्मोत्सवलाई अगाडि बढाउनको लागि राम्रो गरी?
धेरै महत्त्वपूर्ण कुरोहरू राखिसक्नु भएको छ, म त्यही कुरोलाई दोहोऱ्याउँदिनँ। उहाँले भनेको कुरोमा धेरैमा सहमति छ मेरो, यी कामहरू गर्नुपर्छ भन्नेमा।
हजुर हजुर
अनि के छ भने नि, खास गरी कुनै जुन पटक पटक कुरा आयो, जुन पात्रहरू तपाईँको सृजनकारहरूको आफ्नो सृजनको माध्यम बन्यो, कुनै कलाकारको, कुनै लेखकको, त्यो रामायण एकचोटि लेखेर थोरै सृजन प्रक्रिया बन्द भएको छ। आजको पनि कलाकार राम र सीताको कथाबाट सृजन प्रक्रियामा छ। अहिले पनि त्यो कला प्रदर्शन भइरहेको छ। त्यो लीला मात्रै होइन, राम र सीताको लीला मात्रै होइन, अहिले पनि अनेकौँ रूपमा त्यो प्रेजेन्टेसनहरू भइरहेको छ। मलाई लाग्छ नेपाल सरकारले यी सबै, म जहाँ छु, जुन ठाउँमा छु, त्यहाँ पनि यस्तो नियमित कुराहरू हुनुपर्छ र समग्रतामा यो दिनहरूलाई विशेष दिन बनाउनुपर्छ, विशेष दिन बनाउनुपर्छ, संसारलाई नै आकर्षित गर्ने दिन बनाउनुपर्छ।
हजुर हजुर गर्ने
क्या कि हाम्रो जुन धार्मिक मिथहरू छ वा हाम्रो जुन पात्रहरू छ, ती पात्र कस्ता महान थिए भन्ने कुरोलाई प्रकट रूपमा देखाउनलाई त्यो कलाको माध्यमले पनि, अन्य माध्यमले पनि, विद्वानहरूको अभिव्यक्तिले पनि, त्यो निरन्तर अब विभिन्न किसिमको प्रेजेन्टेसनले पनि, त्यो पेपर प्रेजेन्टेसनबाट अनेकौँ प्रकारका कार्यक्रमहरू हुनुपर्छ। आज मैले बुझेअनुसार 2 नम्बर राज्यको राज्य सरकारले सिता जयन्तीको जानकी माने जन्मोत्सवको अवसरमा बिदाको घोषणा गरेको छ है।
हजुर
2 नम्बर मलाई लाग्छ अब सेन्ट्रल गभर्मेन्टलाई पनि अलिकति दबाब त हुन्छ होला। र माने राज्यको अन्य जुन सरोकारवाला निकायहरू हो त्यो यो दिनलाई विशेष बनाउन एउटा योजनाबद्ध रूपमा जाओस्, त्यही नै महत्त्वपूर्ण कुरा हो।
हस्, धन्यवाद सर। सर, अन्त्यमा अब सरको तर्फबाट यो साहित्य को क्षेत्रमा अथवा नेपाल प्रज्ञा प्रतिष्ठान लगायत विभिन्न सबै जस्तो सर नेपाल भारत मैत्री सङ्घहरूमा पनि हुनुहुन्छ, जस्तो आजै पनि भारतमा मलाई लाग्छ बिहार सरकारले सरकारको तर्फबाट भव्य रूपमा जन्मोत्सव मनाइँदैछ। बिहारमा ठुल्ठुलो होर्डिङ बोर्ड देख्न पाइन्छ सीतामढीदेखि हरेक ठाउँमा सरकारको तर्फबाट भइरहेछ। त्यो कमी कमजोरी नेपालमा छ, हामीले स्वीकारिसक्यौँ, सबैले भनिरहेछौँ। त्यो हिसाबले सरको हिसाबमा एउटा सिफारिसको हिसाबले सरकारले अथवा अन्य कुन निकायले के गरिनुपर्छ र कसरी बढ्नुपर्छ ताकि यो हाम्रो छलफलले थोरै भए पनि यो हाम्रो पात्रको मार्फतबाट जब यो ब्रोडकास्ट हुन्छ, अपलोड हुन्छ, त्यसपछि हेर्ने सरोकारवालाहरूलाई कमसेकम एउटा झकझकाउने माध्यम कमसेकम यसले बनोस्, यसले भोलि एउटा कदम भए पनि यसले सुरु गरोस् न कमसेकम।
अघि मैले सरु सुनारजीले जुन अभिव्यक्ति दिनुभयो, यहाँ सीताजीको शालिग राख्नुपर्छ र सिता जयन्तीलाई एउटा राष्ट्रिय दिवसको रूपमा मनाउनुपर्छ, त्यसमा म समर्थन गर्न चाहन्छु। र जहाँसम्म रह्यो, अघि हाम्रो मित्रले प्रश्न गर्नुभयो, राजनीति भनेको त के हो भने यो खहरे खोला हो, वर्षा बेलमा आउँछ स्वाट्ट जान्छ, फेरि अर्को वर्षमा आउँछ जान्छ। तर साहित्य र संस्कृति भनेको यो हिमनदी हो, ग्लेसियर रिभर हो, जसमा अजस्त्र स्रोत हुन्छ, अजस्त्र धार हुन्छ। त्यसैले विशेष गरेर साहित्य र संस्कृतिको क्षेत्रमा लाग्ने केवल राज्य स्तरबाट होइन, हामी नागरिक समाजको पनि हरेक व्यक्तिले पनि यी हाम्रा सांस्कृतिक र हाम्रा साहित्यिक धरोहरहरू छन्, त्यो धरोहरहरूलाई अझै उच्च राख्नको लागि हामीले कसरी के गर्न सक्छौँ र हाम्रा विचार केवल एउटा सीमित ठाउँमा नराखेर जुन हाम्रो वैदिक संस्कृतिको उच्च परम्परा छ, सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामयको स्वच्छ भाव लिएर हामी हिँड्नुपर्छ। तर दुर्भाग्य देशमा सत्ताको बागडोर सम्हाल्ने राजनीतिहरू मैमत्त भएका छन्, उनीहरूलाई म खाउँ म लाउँ मौज मस्ती मै गरौँ भन्ने भावनाले उनीहरू गाँजिएका छन्। तिनमा के भने सत्तामा जाने मान्छे अन्धो हुन्छ, बहिरो हुन्छ, त्यसले केवल त्यो मुखर बोल्न मात्रै जानेको हुन्छ। त्यो जुनसुकै कालखण्डको सत्ता होस्, चाहे हिजोको आजको भोलिको पनि त्यही हुन्छ, तर त्यो सत्तालाई चाबुक लगाउने सत्ता भनेको साहित्य र संस्कृतिकर्मी हो। ती साहित्य र संस्कृतिकर्मीहरूमा पनि के तथाकथित बुद्धिजीवीहरू ती के भएका छन् भने दुर्योधनका नमक खाने कृपाचार्य र द्रोणाचार्य भएका छन्। हामी पनि कृपाचार्य र द्रोणाचार्यका नयाँ संस्कार नबनौँ। हामीले ब्रह्मले देखेको कुरा हामीले आफ्नो स्वार्थ नगरेर सम्पूर्ण लोकको स्वार्थ गरौँ। साँच्चै नै सरुजीले कत्रो मार्मिक कुरा उठाउनुभयो। आज पनि महिलाहरू यत्रा ठुला ठुला पदमा पुगे पनि उत्तिकै उत्पीडनमा छन्, उत्तिकै शोषणमा छन्। घरदेखि बाहिरसम्म जहाँ पनि उनीहरूलाई अनेक किसिमका मानसिक शारीरिक शोषण र यातना दिइन्छ, हे दृष्टिले हेरिन्छ, चाहे एकल महिलालाई होस् या विवाहितलाई होस् या अफिसमा काम गर्ने या कहीँ कुनै पनि पेसामा उनीहरूले आफ्नो स्वाभिमान बचाएर आफ्नो काम अगाडि बढाउन सक्ने अवस्था छैन। त्यसैले हामीले के बुझ्नुपर्छ भने हामीसँग यस्ता दुईटा राष्ट्रिय विभूतिहरू छन्। एउटा सीताले पुरा दक्षिणतिर जहाँसम्म फैलिने हो फैलिँदा हुन्छ, एउटा गोलारदेखि अर्को गोलारसम्म सीता उभिएकी छिन् भने अर्कोतर्फ भृकुटी छिन्। ती भृकुटीलाई पनि हामीले बिर्सनुहुन्न। भृकुटीले उत्तरतिर कहाँसम्म फैलिनुहुन्छ फैलिने विस्तार दिएकी छन्। हामी दुई ढङ्गा मतलब दुई देश बिचको पुल बन्ने कुरा गर्छौँ, तर एकातिर सीतालाई बिर्सिरहेका छौँ, सीतालाई पूजा अर्चना गर्दैनौँ, अर्कोतिर भृकुटीको त कुरै गर्दैनौँ। त्यसकारणले यी दुईटा महिला सशक्तिकरणका माध्यमबाट यी दुईटा महिला सशक्तिकरणका लागि दुईटा महिलाहरूको अभ्यर्थना पूजा गरेर महिला शक्तिहरूलाई मातृशक्तिहरूलाई हामीले पूजा गर्न सक्यौँ भने साँच्चै नै महिला सशक्तिकरणको दिवसको रूपमा यी दुईटै महिलालाई एक ठाउँमा जोडेर हामीले गरेको खण्डमा दुवै देशबीच, भारत र चीनबीच हामीले जुन एउटा सम्बन्धलाई विस्तार गर्न सक्छौँ। किनभने ऊ पनि नेपालकी छोरी थिइन् भृकुटी, उता तिब्बत चीनतिर गइन् र सीता पनि नेपालकी छोरी हुन्, दक्षिण भारततिर गइन्। त्यसकारण दुई देशको बिचका सम्बन्धलाई हामीले असली रूपमा सांस्कृतिक सेतु यो बन्नेछ। यो राजनीतिक सेतु त अप्टिकल फाइबरले गर्ला, तर सांस्कृतिक सेतु सीता र भृकुटीले गर्नेछन् भन्ने विश्वास गर्दै यो दुईटै हाम्रा मातृशक्तिहरूलाई, यी नारीहरूलाई, वीराङ्गनाहरूलाई यो मुलुकले सम्मान गर्न सिकोस्। यो मुलुकका जो उच्च पदमा आसीन हुनुहुन्छ महिला महामहिम राष्ट्रपति महोदयमा कमसेकम त्यति चेत पलाओस् भन्ने यही शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद सर। यति छोटो समयमा छोटो सूचना पनि आइदिनु भयो र यो कुराहरूमा कमसेकम आज हामी काठमाडौँबाट सिम्बोलिक रूपमा भए पनि गर्दैछौँ, त्यसैले एकदम हृदयदेखि धन्यवाद। र खास गरेर छोटो यहाँ आज यो भोरको आयोजनामा यो सीता जन्मोत्सवको उसमा हामी छोटो संवाद गऱ्यौँ र यसलाई हाम्रो पात्रोले जुन सहयोग गरिराख्नु भएको छ र यो भिडियो चाहिँ हाम्रो पात्रो मार्फत यहाँहरूले हेरिराख्नु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हेरेर आफ्ना कमेन्ट, सल्लाह सुझाव हाल्नुहोला र कसरी आगामी दिनमा हामी सीता जन्मोत्सवलाई अझै भव्य तरिकाले मनाउने मात्र होइन कि त्यो मार्फत समग्र नारी जातिको सम्मानमा वृद्धि र देशलाई समृद्ध बनाउनेतिर लान सक्छौँ, त्यसमा योगदान गर्न सक्छौँ। त्यो भन्दै एउटा सानो हामी आजको दिनमा घोषणा पनि गर्ने भनेका थियौँ, त्यो चाहिँ सायद राम्रै होला। हामीले यो वर्षदेखि नै गर्ने भनेका थियौँ तर प्रक्रिया अलि लामो गर्नुपर्ने भएकोले गर्दा आज हामी घोषणा गरौँ भनेर अर्को वर्ष अर्को जानकी जन्मोत्सवको दिन चाहिँदेखि हामी नेपालमा जानकी शक्ति सम्मान भनेर भोरले एउटा सुरु गर्ने भनेका छौँ। नेपालको सातवटै प्रदेशबाट जसरी जानकीजीको चाहिँ सङ्घर्ष र सम्मान र स्वाभिमान थियो, त्यसरी नै नेपालको सातवटै प्रदेशबाट आफ्नो विभिन्न समस्या, विभिन्न सीमितताका बावजुद पनि सङ्घर्ष गरेर आफूलाई सीता जस्तै एउटा सशक्त नारी बनाउन सफल नारीहरूलाई थुप्रै हुनुहुन्छ र त्यसमध्ये चाहिँ एउटा उदाहरणको रूपमा प्रस्तुत गर्नुभएको नारीहरूको सम्मान स्वरूप हामी हरेक वर्ष जानकी शक्ति सम्मान भनेर भोरले सुरु गर्दैछ। अर्को जानकी उत्सवको दिनमा जानकी जन्मोत्सवमा हामी प्रदान गर्नेछौँ। यो एक वर्षमा हामी प्रक्रियाहरू पुरा गर्ने र यसलाई निरन्तर हरेक वर्ष जानकी जन्मोत्सवमा जानकी शक्ति सम्मान हामी सुरु गर्छौँ। त्यो चाहिँ आज एउटा जानकी नवमीको उपलक्ष्यमा चाहिँ यहाँहरूमा जानकारी गराउन चाहन्छौँ र त्यो यति समय दिनुभयो र हेरेर आफ्ना कुराहरू राखिदिनु होला, त्यसलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद तपाईँलाई पनि। भोरको कार्यक्रमबाट सुन्दर सुनौलो बिहानीको तपाईँले जुन उदयतिर सङ्केत गर्नुभएको छ, यसरी नै तपाईँ कार्यक्रम सञ्चालन गर्दै जानुहोला। हामी सबैजनाको तपाईँहरूप्रति सदाशयता, सहयोग र सद्भाव रहनेछ।
हजुर, धेरै धेरै धन्यवाद जुन अवसर दिनुभयो र म गर्व गर्छु नेपालकी छोरी हुनुमा र म गर्व गर्छु सीता यो नेपालको जन्मभूमिमा जन्म लिएर सीताको देश नेपाल र सीता जन्मेको देश भनेर चाहिँ म आफूलाई चाहिँ म एउटा नारी हुनुमा चाहिँ गर्व गर्छु।
धन्यवाद। यो कार्यक्रम खास गरी जानकी नवमीमा काठमाडौँमा पनि एउटा महत्त्वपूर्ण विमर्श कार्यक्रम राख्नु भएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thanks.